भिमसेन दाई, स्वागत छ यहाँलाई सूचना प्रेसमा।
नमस्कार, जय नेपाल।
अब नेपालको राजनीतिमा नि यतिखेर फेरि एउटा नयाँ ट्विस्ट भए जस्तो, नेपाली कङ्ग्रेस यति लामो समय जस्तो 5 महिना नेपाली कङ्ग्रेसका पूर्व सभापति अथवा निवर्तमान सभापति भनौँ होइन, अब तपाईँहरू त फेरि मान्न तयार पनि हुनुहुन्न होला, शेरबहादुर देउवाको 5 महिना पछिको विदेशको बसाइपछि आज स्वदेश फर्किनु भएको छ। एयरपोर्टमा जुन खालको तामझाम देखियो नि, कार्यकर्ताहरूको उत्साह ऊर्जा, हजारौँ कार्यकर्ताहरू सडकमा आए क्या आज। अब यो तामझामले दिन खोजेको सन्देश चाहिँ के हो?
होइन, अब शेरबहादुर दाई पार्टी सभापतिको रूपमा मात्रै होइन कि अहिले उहाँ एउटा पार्टीको सबभन्दा ज्येष्ठ नेता नै हुनुहुन्छ र उहाँको त्याग तपस्याको बलिदान र अहिले वास्तवमा काङ्ग्रेस पार्टीभित्र अभिभावकविहीनको अवस्था भएको अवस्थामा शेरबहादुर दाई आउनासाथ त्यसले एउटा अभिभावकत्व प्राप्त गरे हामीले, ऊर्जा भयो होइन।
अहिले अभिभावक छैन, हजुर, ऊर्जा भयो तपाईँहरूलाई,
किन अहिले पार्टीमा पनि अलिकति विवाद छ होइन, त्यो विवाद मिलाउनलाई पनि एउटा घरको मुली मान्छे नै चाहिँदो रहेछ कि। अब त्यो मुली मान्छेलाई त्यो 23 र 24 घटनाले चाहिने आक्रान्त बनायो उहाँको होइन, त्यही त त्यो एउटा परिस्थिति त्यहाँ जन्मियो।
देशै छोड्नुपर्ने बाध्यता बनायो,
त्यो परिस्थिति चाहिँ यो वास्तवमा यहीँकै नेपालीबाट जन्माएको परिस्थिति होइन, त्यो कतैबाट सञ्चालित परिस्थिति हो। त्यसको भिक्टिम शेरबहादुर दाई मात्र होइन, थुप्रै नेताहरूको घर आगजनी भयो र मुलुकको सम्पदाहरू, राष्ट्रिय धरोहर सबै जलायो। अहिलेसम्म नेपालको इतिहासमा त्यो 7 साल क्रान्ति होस्, त्यहाँ गिर्जा बीपी कोइराला अपदस्थ गरेपछि सशस्त्र क्रान्ति होस्, 42 साल सत्याग्रह होस्, 36 सालको जनमत सङ्ग्रह होस्, 46 साल अनुशासन आन्दोलन पनि र माओवादी द्वन्द्वकालमा पनि त्यस्तो राष्ट्रिय धरोहर होइन, न्यायालयदेखि लिएर राष्ट्रिय भवनसम्म जलाउने काम चाहिँ नेपाल इतिहासमा कहिले घटेको थिएन, तर घट्यो। त्यो घट्नु पछाडि चाहिँ नेपाली जनताको हातभन्दा पनि कुनै शक्ति केन्द्रबाट सञ्चालित थियो त्यो कार्यक्रम।
कुनै शक्तिले सिद्ध्याउन खोज्यो,
सिधै नेपालको डेमोक्रेसीमाथि आक्रमण र नेपालको राष्ट्रियतामाथि नै आँच आउने किसिमको र पार्टीलाई विखण्डन पार्ने किसिमको एउटा डिजाइनबाट त्यो आन्दोलन भएको थियो।
डिजाइन भयो।
त्यसमा विद्यार्थीको स्वाभाविक आन्दोलन थियो र 24 घटना चाहिँ वास्तविक स्वाभाविक थियो, त्यो कुनै चाहिँ नि स्पोन्सर घटना थियो र त्यसबाट
हजुर हजुर। अनि यो स्पोन्सर भन्दै गर्दा अहिलेका नेताहरू त मान्न तयारै छैनन्, त्यतिखेर त्यत्रा विद्यार्थी मारिए, त्यो चाहिँ के डिजाइन थियो भन्ने पनि छ नि त।
होइन। त्यो विद्यार्थी मारेको त के भने मैले भने अब त्यहाँ पनि घुसपैठ भयो होइन, त्यो विद्यार्थी मार्न आवश्यक थिएन होइन।
हजुर,
भनेपछि त्यो सरकार, अब सरकारको नेतृत्व केपी ओलीसँग थियो नि, उहाँको कमान पनि रहेन कि त्यो बेलाको परिस्थिति। भनेपछि त्यो कति पेनिट्रेसन भएर चाहिँ त्यसमा घुसपैठ भएर त्यो कुरा घट्यो र त्यसबाट चाहिँ एउटा होइन शेरबहादुर दाई चाहिँ एउटा भनौँ शारीरिक चाहिँ हमला नै भयो उहाँले। तैपनि उहाँले त्यो हमला बावजुद पनि उहाँले कसैमाथि आरोप प्रत्यारोप गाली गलौज गर्नु भएन। उहाँको सबभन्दा राम्रो अहिलेसम्म सबभन्दा राम्रो पछि उहाँको त्यो हो होइन।
अहिलेसम्म बोल्नु भएको छैन।
केपीले कति बोल्यो तर शेरबहादुर दाईले त्यो सबै मौन चाहिने धारण गरेर चाहिने त्यो परिस्थितिलाई मूल्याङ्कन गर्दै आज उहाँ फेरि फिर्ता आउनुभएछ। त्यो फिर्ता आउँदा चाहिँ अहिले काठमाडौँको जनता मात्र
होइन, मौन धारण गर्नुको अर्थ साँच्चीकै हामीले गल्ती गरेका थियौँ भन्ने पनि त हुनसक्छ नि।
होइन, त्यो मौन धारणै राम्रो कि त्यो बोल्दाखेरि चाहिँ अब त्यसको अब भित्री कुरा थाहा नभए के बोल्ने, कहाँबाट सञ्चार उहाँले पनि थाहा छैन त्यो होइन। उहाँले त्यस्तो घटना हुँदाखेरि अब एउटा सेनाको परिधिभित्र पूर्व प्रधानमन्त्रीको सेक्युरिटी थियो नि होइन, त्यो बचाउन सकेन नि होइन। भनेपछि त्यो परिस्थितिबाट उत्पन्न भएको समस्यालाई उहाँले आफैले मनन गरेर राख्नुभयो र अहिलेसम्म उहाँले त्यो बारे बोल्नुभएको छैन। त्यो उहाँको राम्रो पक्ष।
तपाईँले भेटेर आइसक्नुभयो आज, उहाँले अझै पनि केही भन्नुभएको छैन।
भित्र आइसकेँ मैले। उहाँले एयरपोर्टको भित्रै गएर उहाँले त्यसो माला सल्लाह हामी सबै नेताहरू त्यहाँभित्र पुगेर उहाँको स्वागत र बाहिर चाहिँ नि हजारौँ होइन काङ्ग्रेसका समर्थकहरू होइन, शेरबहादुरका चाहिँ आफ्नो चाहिँ पार्टीका साथीहरू सब चाहिँ पुगेर खालि गगन थापा र विश्वप्रकाशमा त्यहाँ देखेन।
ए, दुईजनादेखि बाहेक अरू सबै पुगे।
त्यो उहाँहरू आउनु पर्थ्यो, किन शेरबहादुर दाई त नेता हो नि हाम्रो पार्टी हो, पार्टी फुटेको छैन अहिले त। पार्टीको एक त आह्वान भइरहेको छ, यता नियमित महाधिवेशन पछि धरले बोडमार खड्का सितौला प्रकाश मान्जी शशाङ्क सबै शेखर कोइराला सबै पार्टी मिलाउने गगनसँग आग्रह गरिरहेको छ नि। तर त्यसको बावजुद आफ्नो नेता आइसकेपछि उहाँलाई स्वागत छ, त्यो पनि उपचारमा फर्केको नेता होइन। बीपी कोइराला आउँदा हामी गएको थियौँ त्यो बेला होइन, तर उहाँले त्यो पनि वास्तवमा उहाँहरूको अलिक गैर जिम्मेवारी जस्तो लाग्यो मलाई।
विश्वप्रकाश र गगनहरू चाहिँ आएन।
राजनीतिक मतभेद हुन्छ पार्टीमा, त्यसको मतलब चाहिँ आफ्नो एउटा नेताले नमानेको त आउँदैन नि।
हजुर।
त्यहाँ आइदिए भए अझ गगनकै हाइट बढ्थ्यो होला, विश्वप्रकाश हाइट बढ्थ्यो होला र त्यसले एउटा वातावरण चाहिँ बनाउँछ होला, तर त्यसमा चाहिँ उहाँ चुक्नु भएछ।
तर आज तपाईँहरूको जति हजारौँ कार्यकर्ताहरू सडकमा उतार्नु भयो नि।
हजारौँ अहिले हेर्नु, अहिले भर्खर म शेरबहादुरलाई उहाँको निवासस्थानमा पुऱ्याएर आएको, त्यहाँबाट 12 बजे सुरु भयो, त्यो उहाँ गाडी बस्नुभएछ। अब सबै कारण त्यो रिङ रोडमा हिँड्दै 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 चुनदेवी मन्दिरसम्म त्यो त्यहाँसम्म पुग्यो, पुरा बाटो जाम।
तर यो जुन उत्साह देखियो नि, उत्साह देखिँदा त जुन जति पनि लाइभ हेर्ने दर्शकहरूले चाहिँ के के नै ठुलै काम गरेर फर्के जस्तो, नेताको स्वागत छ, भव्य छ भन्ने पनि छ नि त।
होइन, त्यसो होइन, उहाँमा जुन किसिमको आक्रमण भयो त्यो बेला हामीले केही गर्न सकेन, होइन, अनएक्सपेक्टेड घटना सोचेकै थिएन, हाम्रो मानसिक पत्रभन्दा बाहिर कुरा थियो। त्यो बेला उहाँले हामीले रेस्क्यु गर्न सकेन आफ्नो नेतामाथि पिट्दाखेरि होइन।
एक्कासी भयो,
त्यो बेला त अझ के भने हाम्रो चाहिँ अहिले गगन थापाजीले त्यो बेला एउटा स्टेटमेन्ट जारी गर्नु भएन, जबकि उता महेश पौडेलले केपीलाई लिएर गुन्द्रुकमा राखेर उहाँलाई होइन उहाँको एउटा आश्वस्त पार्नु हो, तर हाम्रो नेताले चाहिँ त्यो गर्नु भएन कि पार्टीका त्यो बेला तत्काल महामन्त्री दुवाले होइन।
संरक्षण गरे पुरै। त्यो गर्ने मात्रै होइन, तपाईँहरूलाई त उहाँले हटाउनु नै भयो नि।
तर त्यो हामीले जुन पीडा छ नि, हामीले अहिलेसम्म उहाँले के गर्नु त्यो पीडाले पनि मान्छे शेरबहादुरप्रति एउटा चाहिँ सिम्प्याथी आयो कि आज नेपाली जनतामा। र अनि काङ्ग्रेस पार्टी नराम्रोसँग हारेको बस पुगेको हुनाले काङ्ग्रेस त जनजनमा छ नि, भने काङ्ग्रेस भनेको जनजनमा छ के
भनेपछि आजको जुन भिड थियो सडकमा, यो चाहिँ हिजो पार्टी सभापतिमाथि आक्रमण भयो, उहाँ विदेश पलायन हुनु पर्यो, फेरि सँगसँगै पार्टीभित्र पनि हाइज्याक भयो भनेर यो सिम्प्याथी हो आजको।
आक्रमण पलायन भएन, उपचार गर्न जानुभयो। अब त्यो त हेर्नुहोस्, त्यो ठाउँमा चाहिँ नि, त्यो ठाउँमा मलाई त्यसै पिटे म त मर्थ्यो, तर उहाँ चाहिँ यति इच्छा शक्ति रहेछ होइन, उहाँ यस्तो नराम्रो आगा साङ्घातिक हमला भएको हुन गर्दनमा हानेको छ त्यत्रो, त्यो झन्डै 84 वर्ष पुगेको छैन होइन, ज्येष्ठ नागरिकमाथि आक्रमण, त्यो त मानवीय दृष्टिकोणले पनि होइन नि, त्यो त अपराध नै हो नि होइन।
ए पिट्ने मात्रै कुरा छैन,
राजनीतिमा चाहिने उतार चढाव हुन्छ, त्यसको मतलब चाहिँ साङ्घातिक हमला गर्ने होइन नि होइन। त्यो घटनामा चाहिँ जुन हामीले पीडा भयो, हाम्रो नेताले बचाउन सकेन, त्यो चाहिँ पीडाको चाहिँ मान्छे एउटा सहानुभूति भइरहेछ, व्यक्त गर्न नसकेको अवस्था आज थियो।
कहाँ गएर भेट्नु, कहाँ मुख देखाउनु भएर आज जानुभयो।
आज त्यो चाहिँ नि उहाँ आइसकेपछि सबै चाहिँ नि जनजनमा काङ्ग्रेस छ, ती सबै काङ्ग्रेस गाउँ गाउँबाट आएछ, थुप्रै गाउँबाट आएछ, काठमाडौँ मात्र होइन।
अनि तपाईँहरूले शक्ति देखाउन बोलाउनु पनि भयो होला नि,
होइन सक्थ्यो। अब भोलि हाम्रो सम्मेलन छ नि, राष्ट्रिय भेला छ नि, त्यसको लागि त हामी बोलायो, ठ्याक्कै एक दिन अगाडि आउनु, उहाँ 26मा आउने कुरा थियो।
त्यसको लागि आयो होला। ए हजुर।
अब शेरबहादुरले आफैले त्यहाँ सम्बोधन गर्नुभएको हुनाले चाहिँ त्यो समय चाहिँ हामीले अलिकति सारेको, किनभने उहाँलाई कमसेकम स्वागत गर्ने मौका पनि दिउँ जनतालाई होइन, उहाँको प्रत्यक्ष साक्षात्कार होस् भन्ने हिसाबमा हामीले त्यो कार्यक्रम राखेको।
तर धेरै जसोले चाहिँ के पनि भन्यो भने हिजो त्यत्रो आफ्नो पार्टी सभापतिमाथि यत्रो आक्रमण हुँदा कहाँ थियो यो टिम, कहाँ थियो यो जत्था, कहाँ थियो यो हुल, हिजो नगर्ने फेरि आज स्वार्थको लागि देखा पर्न आयो भन्ने पनि छ नि।
होइन त्यो त होइन, त्यो होइन होइन तपाईँले त त्यो त भूकम्प गए जस्तै भने हामीले सोच्दै नसोचे, कल्पनाभन्दा बाहिर थियो।
थाहै पाएन।
उहाँको मात्र घर जलेको होइन नि, पार्टी अफिस तोडफोड, सिडिओ कार्यालय तोडफोड, सबै मतलब नेपाल सरकार सम्झ सैनिकको मात्र भए अरू सबै तोडफोड होइन नि होइन।
नेताहरूको त धेरैको भयो नि।
नेताहरूको प्रकाशमान कृष्ण तोला होइन, पूर्णबहादुर खड्का कसकै बाँकी रहेन भनेपछि त्यो अनएक्सपेक्टेड थियो कि त्यो भूकम्प गए जस्तै मान्छे चाहिँ के गरौँ के नगरौँ अवस्थामा थियो होइन, त्यो कुनै सूचना प्राप्त भएन नि होइन। त्यस कारण त्यसको त्यो एउटा किसिमको भूकम्प आए जस्तै भयो हामीलाई, त्यसमा हामीले केही पनि सेभ गर्न सकेन, उहाँलाई सूचना दिन सकेन होइन। एउटा जनलहरै चाहिँ के भने त्यो एउटा होइन, त्यो एउटा पार्टीप्रति अलिक वितृष्णा थियो त्यो बेलामा, किन डेलिभर चाहिने सुशासन डेलिभर गर्न सकेन, विकास थुप्रै गरेका छन्, तर अलि जनता चाहिँ सुशासन चाहेको कि नेपाली जनताले। तपाईँ जहाँ गए पनि तपाईँ सुशासन पाउनुहुन्न नि नेपालमा होइन, चाहे तपाईँ लाइसेन्स ठाउँमा होस्, चाहे पासपोर्ट ठाउँमा होस्, चाहे नागरिक ठाउँमा होस्, चाहे चाहिँ तपाईँको के त्यो युनिभर्सिटीले विद्यार्थी युनिभर्सिटीले हरेक ठाउँमा मान्छे शासन छ नि, दुःख छ नि युवाहरूलाई।
हो, त्यो सँगसँगै तपाईँले त्यो जुन भावनात्मक सिम्प्याथीको लागि गएको भन्दै गर्दा नि, तर कतिपयले चाहिँ फेरि देउवाले चाहिँ एयरपोर्टबाटै पक्राउ गरेर घोक्र्याएर मुन्ट्याएर लान्छ कि भनेर डरले पनि काङ्ग्रेसको सबै भेला भयो भन्ने पनि छ नि।
होइन त्यो चाहिँ होइन, त्यसको त हामीले के ग्यारेन्टी थियो भने होइन, उहाँमाथि अहिले मुद्दा चलाएको छैन, मुद्दा भन्नु सिआइबीले उहाँमाथि कुनै किसिमको आरोप लगाए पनि त्यो मुद्दा गरेर विषय अदालत मार्फत उहाँले पक्राउ पुर्जी जारी गर्नुपर्छ, त्यो पक्राउ पुर्जी जारी गरेको छैन र पक्राउ पुर्जी जारी गरेको छ सुरुमा, तर त्यो चाहिँ सर्वोच्च अदालतले चाहिँ नलिफाई गर्यो भनेपछि त उहाँ त त्यो कुन किसिमको आरोपबाट उहाँ त आएन नि भनेपछि
खारेज गरिदियो। तर हिजो इन्टरपोल लगाएको हो नि त, इन्टरपोल लगाएर ल देउवालाई पक्राउ गर्नु पर्यो होइन?
होइन इन्टरपोलले पनि रिजेक्ट गर्यो नि, त्यो प्रमाणहरू पुगेको छैन भनेर होइन।
हजुर,
भनेपछि चाहिँ नि अनि त्यो सबै वातावरण थाहा पाएपछि उहाँ चाहिँ अब पार्टी होइन, पार्टीमा पनि झैझगडा छ होइन।
अब पक्रिँदैन भनेर ढुक्क भएर आउनुभयो।
अब नेपाली काङ्ग्रेस भनेको अहिले मैले जनजनमा काङ्ग्रेस छ र सबैले काङ्ग्रेस पार्टी कमजोर भयो नेपालको प्रजातन्त्र कमजोर हुन्छ, मुलुकको राष्ट्रियता कमजोर हुन्छ। अहिले सबै कङ्ग्रेस पार्टी मान्छेले चाहिँ नि कङ्ग्रेस नै हो देश बचाउनु भन्ने एउटा शक्ति रूप मानेको छ नि। यो सार्वजनिक क्रान्ति आशा आउँदाखेरि हामीले धेरै काम सबै राजनीतिक पार्टीले एकै ठाउँ जोड्ने काम त हामीले गरेँ नि होइन, चाहे त्यो माओवादी होस् चाहे राजवादी होस्, त्यो जोड्ने काम त हामीले गरेँ। हामी किन प्रजातन्त्रवादी भएर हामीले त्यो सबै दलहरू चाहिन्छ भनेर एउटा मूलधारमा ल्याउन हामीले सफल भयो।
तर हिजो एक खालको डर त थियो नि नेताहरूलाई, यो आक्रमण भयो, साङ्घातिक आक्रमण भयो, भौतिक आक्रमण भयो, आर्थिक क्षति पनि भयो होइन?
तर अरू नेताहरू त नेपालमै बस्नु भएको थियो, उहाँ चाहिँ बाहिरै जानु पर्यो, डर भयो र जुन खालको सफाइ नपाउन्जेलसम्म त उहाँ लुक्नु भएकै हो नि।
होइन, डर होइन, अरू नेतामाथि साङ्घातिक हमला भएन, घर आगजनी भयो, पिटाइ खाएन होइन, लछार पछार होइन होइन उहाँको त होइन होइन उहाँको यसो नि, अब त्यो विदेश जाने भन्ने कुरा चाहिँ नि शेरबहादुर दाई भन्ने मान्छे अहिलेसम्म बिरामी भएकै छैन।
उपचार त यहीँ पनि हुन सक्थ्यो त, किन विदेश जानु पर्यो?
तपाईँले कहिले थाहा पाउनु शेरबहादुरले हस्पिटल गरेको? उहाँ एकदम स्वस्थ मान्छे, उहाँ कहिले बिरामी भएको छैन अहिलेसम्म।
कहिले बिरामी हुँदैन थियो, तपाईँहरूलाई पनि थाहा थिएन?
ल हामी कतिपल्ट बिरामी भएर हस्पिटल भर्ना, कृष्ण शीतल कतिपल्ट भइसक्यो, रामचन्द्र पौडेलले कतिपल्ट भइसक्यो, हाम्रो चाहिँ अहिलेका प्रधानमन्त्री केपी ओली कति भर्ना भयो, कति डायलिसिस गर्यो उहाँको। तर तपाईँले अहिलेसम्म शेरबहादुर दाई बिरामी भएर कुनै पनि अस्पताल भर्ना भएको थाहा छ? थाहा छैन नि होइन। त्यो थाहा नभएको अहिले अब त्यत्रो भित्र चोट परेको छ उहाँलाई होइन। अब नेपालमा अलिकति के त्यो मान्छेलाई चाहिँ आफ्नो शरीर बारेमा हामी सबभन्दा नजिक इन्डिया जान्छु नि। मै पनि नर्विकमा मैले स्ट्यान्ड राखेँ, मैले डाक्टरले पठायो तपाईँ इन्डिया जानुहोस्, तपाईँ त्यहाँ एकछिन इन्डिया जानुहोस् भने त्यहाँभित्र सबै कुरा के भएर थाहा हुन्छ, त्यहाँ ट्रिटमेन्ट गरेर आउनुहोस् भनेर मलाई पठाएको होइन।
हो, तपाईँ त पहिला नै मेरो धेरै छैन पनि भन्नुहुन्थ्यो।
अब त्यसपछि चाहिँ मान्छेहरू त्यही त अलिकति त्यहाँ अलिकति
भनेपछि देउवालाई 85 वर्षमा यो आक्रमण भएपछि मात्रै हस्पिटल जानुभयो भन्नुहुन्छ।
मेडिकल साइन्सले चाहिँ अलिकति सबभन्दा राम्रो भनेको जापान होइन, अब सिङ्गापुर ट्रिटमेन्टको चाहिँ इन्डिया, अमेरिका जस्तो बीपी कोइराला पनि उहाँको उपचारलाई राजा वीरेन्द्र आफैले होइन पेरोलमा राखेर उहाँले पैसा सहितै उपचार पठाएको नि अमेरिकामा होइन। तर नेपालको स्वास्थ्यभन्दा पनि विदेशमा चाहिँ नि औषधिको क्वालिटी, इक्विपमेन्टहरू राम्रो भएको हुनाले त्यहाँ धेरै कुराहरू थाहा पाउन सकिन्छ।
के रहेछ त उहाँको स्वास्थ्य अवस्था? आज तपाईँले भेटेर पनि आउनुभयो, 5 महिनापछि भेट गर्नुभयो, के रहेछ त्यो विषयमा भएन।
होइन अब त्यो उहाँसँग कुराकानी भएको छैन होइन, भएको छैन। अब उहाँले आफ्नो स्टेटमेन्ट झन् म स्वास्थ्य उपचार सकेपछि नेपाल फर्कन्छु, त्यस्तो भ्रमण म जे जे छ त्यसपछि सबै पारदर्शी हुन्छ भनेर भन्नुभएछ नि होइन। उहाँले त्यहीबाट स्टेटमेन्ट दिएछ नि
तर आजको माहौलले नि फेरि उहाँको धर्मपत्नी डाक्टर आरजु राणा देउवा चाहिँ आउनु भएन। अब उहाँ चाहिँ बा माहौल बुझौँ के रहेछ भनेर अगाडि आउनु भएको हो कि?
होइन। अब आर्जु राणाको बारेमा चाहिँ नि शेरबहादुर दाईको बारेमा त्यस्तो केही चाहिँ नि छैन, हामीले बाहिर सुनेको होइन, विभिन्न मिडियाबाट हामी थाहा पाएको होइन।
हजुर।
अब आर्जु राणाको भुटानी शरण कुरा छ, अस्ति पासपोर्टकै केसमा पनि उहाँको नाउँ जोड्यो होइन। अब त्यो सबै होइन, डर होइन।
उहाँमा चाहिँ अझै डर भएको हो कि भन्ने,
अब यसो नि, अब शेरबहादुर दाईलाई नसमात्ने अनि आर्जुले समात्दाखेरि त्यहाँ अलिकति होइन त्यो परिवारलाई अप्ठ्यारो अवस्था आउन सक्छ नि होइन।
कस्तो अप्ठ्यारो?
होइन सँगै आउनुभयो, एउटाले चाहिँ नि होइन पुलिसले पूर्जा गरेर लग्यो, दिइसक्यो, तर त्यो परिस्थिति थाहा छ नेपालको त होइन।
सफाइ दिइसक्यो,
त्यस कारण चाहिँ नि उहाँ नआउनुको पछाडि पनि अब केही त्यो कुरा बुझ्नुपर्ने हुनाले किन केही होइन बुझ्नु पऱ्यो नि होइन।
के हुन्छ कि भनेर पनि। हजुर,
अब उहाँहरू त्यहाँ भाग्ने कुरा आएन, त्यो कति दिन भाग्ने
तर डराउनु पर्ने रहेनछ नि त।
होइन।
हिजोको माहौल देखियो नि, केपी ओलीलाई लगाए 2-4 दिन राखे, अर्को तपाईँको होइन पूर्व गृहमन्त्रीलाई पनि लगेको, आखिर लाने ल्याउने हुने रहेछ नि त, किन डराउनु नेताहरू?
यसो नि अब शेरबहादुर देउपा र आर्जुमा स्कुलिङ फरक छ नि होइन। जस्तै हामी धेरै जेल नेल भोग्यो नि, हामीले जेल जानु नेल रोक्नु, त्यो राजनीतिक यात्रा जानु त्यो कुरा भोग्नुपर्छ, भोगिन्छ। शेरबहादुर देउपा जेलबाट राजनीति गरेको, काल कथरी घरमा राखेको, काल कोठीमा राखेको उहाँ सेन्ट्रल जेलमा त्यो बेला विदेश कालमा होइन। तर के भने आर्जु राणा स्कुल भनेको उहाँ एउटा विद्वत व्यक्ति हो होइन, एउटा पढे लेखेको विद्वान मान्छे हो होइन, विभिन्न आइएनजिओ कामहरू आएको, उहाँको जेलको यात्रा पनि थाहा छैन, जेलमा के थाहा पनि छैन होइन।
आर्जुको थाहा छैन,
अब जेल भने मान्छे तर्सिन्छ नि होइन। काठमाडौँको नेवारले जेलमै तर्सिन्छ कि ए बाबु त्यो चाहिँ काम नगर, त्यो पुलिससँग चाहिँ नउगर है, थुना हुना बदनाम, राजनीतिमा थुना होस् चाहे चाहिँ चोर काण्डमा थुना होस् होइन, त्यो जेल भनेर बदनाम हुने ठाउँ कि नेवारले चाहिँ के यहीँ बस्ने, अब यहीँ थाहा हुने, अब बाहिर जिल्ला आउने मान्छे जेलमा केही पनि होइन, यहाँ जेल जानु बाहिर जिल्लामा बस्नु, यहाँ जेल जानु फाइदा छ।
नेवारहरू सबै तर्सिन्छ, जोरी नखोज, नेवारहरू एकदम डराउँछ।
निष्कासन एक नम्बरको नेता हुनु जेलबाट निस्कन साथै होइन।
पछि बाहिर जिल्लाको अलि आँटिलो हुने रहेछ होइन?
अब सेवा सुदूरपश्चिमको होइन, अब शीतला पूर्वको, उहाँहरू जेल यात्रा गरेर यहाँसम्म। त्यस कारण स्कुलिङ फरक हुनाले जेल नबस्ने मान्छेलाई स्विमिङ गर्न जसरी पोखरीमा हामफाल डराउँछ, त्यसरी जेल नजाने मान्छे जेल भने पनि अलिक तर्सिन्छ हेर्नुहोस्, यो साइकोलोजी डराउनु सक्नुहुन्छ उहाँ चाहिँ, किन उहाँले त्यो थाहा छ त्यहाँको विशेषता होइन।
भनेपछि आर्जु राणा डराउनु भयो।
त्यस कारण चाहिँ शेरबहादुर देउको स्कुलिङ उहाँको फरक भएको हुनाले उहाँले केही चाहिँ नि भित्र
भनेपछि देउबा पनि डराएको त देखियो नि यहाँनिर। जस्तो हिजो इन्टरपोल लगाएर ल शेरबहादुर देउवालाई नि पक्राउ गर भन्दाखेरि उहाँ पनि चुपचाप बस्नु भएको थियो, अहिले यहाँ सफाइ पाउनुभयो र आउनुभयो त
कहाँ डराएको छ उहाँले? अरे वा चुपचाप त जहिले चुपचाप बस्ने उहाँ, मैले भने त उहाँले त्यत्रो पिराएको उहाँ बोल्नु भएन नि होइन, त्यो समय आएपछि बोल्ने हो नि होइन।
उहाँ बोल्ने मान्छे होइन।
गिजा पनि धेरै बोल्नुहुन्न नि, केपी कति बोल्नुहुन्छ, हरेक कुरा रियाक्सन आउँछ उहाँको प्रतिक्रियाहरू होइन।
अनि बोल्न नसकेर नबोल्या हो कि?
त्यो होइन, उहाँको चाहिँ त्यो राजनीतिक विश्लेषण चाहिँ नि अलिक गहिरो छ उहाँको के होइन। आज उहाँ आउनुभयो, उहाँले जुन स्वागत पाउनुभयो होइन, त्यो सबै उहाँले क्यालकुलेसन गरेको होला नि।
बोल्न नसकेर होइन।
समय आएपछि आफै फेरि होइन जनताले मलाई स्वीकार्छ भन्ने हिसाबमा, र आज उहाँलाई आम नेपाली कार्यकर्ताले चाहिँ होइन काङ्ग्रेस कार्यकर्ता अझ विभिन्न राजनीतिक पार्टीले पनि उहाँमाथि जुन भयो सबैले एउटा भनौँ उहाँ पनि सबैले सिम्प्याथी गरेको छ उहाँहरूलाई। त्यस्तो पीडा कुनै नेपाली खाएन नि, त्यो त छ नि, हामी सबैले पीडा छ नि। आफ्नो चाहिँ मतलब बाजे बराबर चाहिँ नि होइन हाम्रो चाहिँ नेतालाई त्यस्तो जघन्य चाहिँ नि अपराध गर्यो, त्यो त एकदमै कन्डेमेबल हो, त्यो त एकदम त्यो त विरोध गर्नुपर्ने भर्त्सना गर्नुपर्ने कार्य हो नि त्यो।
पाँच पाँच पटक प्रधानमन्त्री भएको नेता, तपाईँले पार्टीको सभापति पाँच पाँच पटक देशको प्रधानमन्त्री भएको व्यक्तिलाई संरक्षण गर्न सक्नु भएन, त्यो गिल्टी फिल भयो काङ्ग्रेस जनमा होइन अहिले?
पार्टी सभापति हो जोसको त्यस्तो एउटा ज्येष्ठ नागरिकलाई, त्यस्तो ज्येष्ठ नागरिक नै भयो, त्यो सबैले भयो, त्यो के पीडा सबैले बोध गर्यो कि अति हो भनेर, अति शब्द बजेट भन्छ नि। आज नागरिक हाम्रो शान भन्छ सुदूरपश्चिमी शेरबहादुरले, अनि पूर्व साथीले हाम्रो पनि शान हो शेरबहादुर। त्यो किन त्यो बेला चाहिँ अभिव्यक्त गर्न सकेन, सबै पीडा भित्रमा आयो। आज त्यो पीडा विस्फोटन भएर एयरपोर्टमा देखियो।
देखियो। अब के हुन्छ त? जस्तो अघि यहाँले भन्नुभयो, अब हिजो शेरबहादुर देउवा नहुँदा पार्टीको अवस्था होइन, तपाईँहरू फेरि यहाँनिर नि यत्रो चुनाव हुँदा उहाँ भोट हाल्न पनि त आउनु भएन नि, त्यो माथि पार्टीलाई त्यो गद्दारी होइन र?
होइन, त्यो त यसो नि, गगनजीले के गर्नुभयो भने गगनजीले जब वैधानिकता प्राप्त भइसकेपछि, निर्वाचन आयोगले अधिकार लिइसकेपछि होइन, उहाँले वास्तवमा जुन मान्छे अहिलेसम्म नेपालको इतिहासमा निरन्तर चाहिँ नि आफ्नो कन्स्टिट्युसनबाट आफ्नो निर्वाचन जित्ने मान्छे पनि शेरबहादुर देउवा मात्रै हो, कहिले हारेको छैन।
निरन्तर कहिले नहारेको।
कहिले नहारेको कोही चाहिँ शेरबहादुर देउवा हो, अरू सबै हारेको छ, तर उहाँ निरन्तर जितेको 48 सालदेखि अहिलेसम्म। अब त्यस्तो आफ्नो नेता जसको कारणले आज गगनजी त्यो ठाउँमा पुग्नुभयो, जसको नेतृत्वमा होइन हामीले आन्दोलन पनि गरे होइन, पार्टी मिले शेरबहादुर पनि जोड्नु पुग्यो आन्दोलन टाइममा। अनि त्यस्तो मान्छे टिकट नदिएर जुन ह्युमिलिएसन गर्यो होइन, अनि उहाँ चाहिँ नि त्यसपछि उहाँले एउटा मनमा पीडा भयो होला नि होइन, एउटा फुच्ची नेताले आफूलाई जुन अपमान गर्यो त्यो अपमान सहन नसकेर उहाँ चाहिँ नि जानुभयो।
आउनु भएन।
म चुनाव होइन, उहाँ त त्यो चुनावको अगाडि नै हिँड्नुभयो भने भोट खसाल्ने मौकै उहाँले चाहिँ लिएन नि, भोट खसाल्नुभन्दा अगाडि नै उहाँ हिँड्नुभयो भने भोट खसालेन उहाँले होइन।
उहाँ मात्रै होइन, धेरै नेता सहभागी हुनु भएन होइन?
त्यस कारण त्यो पीडा चाहिने त्यो जसले जसले जुत्ता लगाउँ उसले पोलेको थाहा भनेपछि त्यो पीडा त शेरबहादुर आफैले भोगे नि। बेइज्जत बदनाम ह्युमिलिएसनको अति पराकाष्ठ ह्युमिलिएसन गगन थापाले गरेको नि उहाँले। आफ्नो नेताले सोध्नु परेन दायित्व चुनाव लड्नुहुन्छ भनेर। आज उहाँले यी बुढा नेताहरू चुनाव आयो हामी सबै हार्छौँ, आज उहाँ कुन अवस्थाबाट?
भनेपछि गगन थापा पनि अवसरवादी हो भन्नुहुन्छ यहाँ,
गगन थापा अवसरवाद नै हो होइन, त्यत्रो नेता होइन जसको कारणले आज गगन थापा चाहिँ नि पार्टी सभापति पुग्यो, जसको कारण शीतलको कारणले, शीतल उहाँ महामन्त्री पद नदिएको भए, शीतल उहाँ स्वास्थ्य मन्त्री नबनाएको भए, शीतल उहाँले केन्द्रीय सदस्य नबनाएको भए आज त्यो ठाउँ त्यो हाइटमा पुग्थ्यो।
आफू बन्यो, पटक पटक अवसर पाउनुभयो उहाँले। हजुर
महामन्त्री भएको नाताले उहाँ त्यो ठाउँमा दाबीदार भयो नि। जस्तै मैले पार्टी सभापति दाबी गर्न सक्छु, त्यो हास्यास्पद हुन्छ नि, किनभने म केन्द्रीय सदस्य बनेको छैन।
हजुर
गगन थापा केन्द्रीय महामन्त्री बनेपछि त्यो ठाउँमा पुगेको हो नि। तर आज त्यही शीतललाई पनि उहाँ संसदीय दलबाट निकाल्नु भयो नि, एक शब्द नसोधिकन होइन। त्यो त पुरा गैर जिम्मेवारी अराजनीतिक काम हो नि त्यो त।
हजुर।
त्यहाँ गगनजीले त्यो सबै नेताहरूले ह्युमिलिएसन, शशाङ्क कुनै शत्रु छ पार्टीमा? डाक्टर शशाङ्कको बिपीको पुत्र, उहाँको पहिचान बिपीको पुत्र, उहाँ पहिले डक्टर हुनुहुन्थ्यो होइन, अप्थाल्मिक सेन्टरको चाहिँ आँखाको डक्टर हुनुहुन्थ्यो, एकदम राम्रो डक्टर। तर उहाँले आफ्नो बुवाको अवसानपछि होइन त्यो पार्टीमा चाहिँ आफ्नो
होइन, तर यो जुन जेनजी आन्दोलन भयो नि, त्यसपछि कङ्ग्रेस, नेपाली कङ्ग्रेसका युवा नेताहरूले पनि पार्टीभित्र यो खालको चेन्ज खोज्नुभयो, जेनजीले चाहे जस्तो पुस्तालाई अघि सार्नुभयो,
होइन त्यो चेन्ज त 15 मार्चमा आइहाल्छ नि। शेरबहादुर त उठ्नुहुन्न, गगन थापा आफै उठ्नुहुन्छ, अरू नेता पनि उठ्ला, एनबी साउथ छन्, थुप्रै यङ नेता छन् त्यहाँ, नेनसिंह मगर उठ्नु रहेछ, त्यहाँ उता किशोर राठौर उठ्नु रहेछ, थुप्रै मान्छे त्यहाँ उठ्नु रहेछ।
भनेपछि त्यहाँनिर हाइज्याक भयो।
तर त्यो मौका गगनले कसैले पनि दिएन। उहाँले हाइज्याक गरेर पार्टीमा स्वघोषित विशेष महाधिवेशनको नेता बन्यो, त्यो पनि चुनाव नै भएन त्यहाँ। नेपालको काङ्ग्रेसको इतिहासमा अहिलेसम्म चुनाव नभएको इतिहास छैन। मार्चमा चुनावबाट आउने हो हामी जहिले पनि, तर यसपालि चुनाव दिने मौका पनि दिएन, जति भयो नोमिनेसन पनि गर्नु दिएन, स्वघोषित विशेष महाधिवेशन चुन्यो भनेर डिक्लेयर गर्यो उहाँले त्यहाँ। त्यो त प्रजातान्त्रिक प्रोसेस भएन नि।
होइन, त्यहाँनिर के थियो भने जस्तो अब अहिले फेरि आज जुन देउवाको इन्ट्री भयो नि आज, अब यस्तो होला फेरि यो खालको सहज माहौल बन्ला भन्ने ती नेताहरूले सोचेनन् होला होइन? हिजो
होइन, त्यो बेला चाहिँ नि गगनजीको स्ट्राइक थियो। उहाँको के थियो भने अब यी नेताहरूलाई चाहिँ नि काङ्ग्रेस पार्टी टिकट दिएर ल्यायो भने भोलि यिनीहरू मसँग प्रतिस्पर्धा गर्न आउँछन्। डाक्टर शशाङ्कै उठ्नु रहेको थियो पार्टी सभापतिमा होइन, पूर्णबहादुर खड्का उठ्नु रहेको थियो। अनि सबैले बाहिर आएपछि यिनीहरू टिकट जितेर आउँदैन र संसदीय दलको नेतृत्वमा चयन हुनलाई गाह्रो हुन्छ। म एक्लै रेसमा दौड्छु, उहाँ चाहिँ एक्लै पहिला भएको होइन।
एक्लै गएर एक्लै दौडेर फर्स्ट भयो, कस्तो राम्रो कुरा।
जसरी उहाँले आन्दोलन भन्थ्यो कि लिग लिगमा दौडेर राजा भएको भन्छ कि द्रव्य शाहको छोरा प्रेमनारायण शाह होइन, यिनीहरू द्रव्य शाह।
हजुर हजुर।
आज उहाँ त्यही लिगलिगै अवधारणा लिएर उहाँ एक्लै मात्र दौडेको नि, त्यहाँ कुनै प्रतिस्पर्धा थिएन, फर्स्ट भन्नुभयो।
एक्लै दौडेर फर्स्ट हुनुभयो। भनेपछि अब यो लिगलिगे दौड जुन भयो नि हिजो, अब के हुन्छ? धेरैको चासो के अब के हुन्छ?
होइन होइन, गगन थापाले
गगन थापा र विश्वप्रकाश अघि यहाँले भन्नुभयो, यो आजको जुन स्वागतमा, जुन भिडमा, जुन उत्साहमा, जुन खुसियाली मनाउनु भयो नि तपाईँहरूले, त्यो माहौलमा उहाँ हुनुहुँदैन थियो।
खुसियाली होइन, आज खुसियाली होइन, उहाँलाई हामी स्वागत गरेको, उहाँप्रति चाहिँ एउटा सबैको चाहिँ एउटा प्रेमको भाव व्यक्त गरेको, होइन, सम्मान गरेको होइन।
सम्मान गर्नुभयो, एउटा आत्मीयता देखाउनु भयो होइन।
त्यत्रो लामो यात्रा। अब हामीले 6 महिना उहाँ अध्यक्ष भएदेखि नै उहाँले न्यायालयले चाहिँ नि रिकग्नाइज गरिसकेपछि पार्टी मिलाऊ पार्टी मिलाऊ भनेर जम्मा 3-4वटा एजेन्डामा भनेको यता यो 14 महाधिवेशनका चाहिँ केन्द्रीय सदस्य साथीहरूले होइन, त्यो भनेको दुइटै समिति मर्ज गरौँ होइन, 14 महाधिवेशनको केन्द्रीय सदस्यहरू र अहिले विषयमा केन्द्रीय समिति मर्ज गरौँ, समायोजन गरौँ र त्यसमा बढी थप्नु छ तपाईँ थप्नुहोस्, 200 थप्नु, 300 थप्नुहोस्, अनि त्यसपछि तयारी समिति बनाऊ दुइटै मिलेर, बहुमत तपाईँकै राख्नुहोस् गगनजीकै, हामीले कहिले पनि मानिसक्यो अध्यक्ष। र एउटा अर्को तेस्रो कुरा के, दोस्रो कुरा के थियो भने क्रियाशील सदस्य जुन हामीले 14मा गगन थापाकै परिपत्र अनुसार उहाँको सिग्नेचरको परिपत्र अनुसार चाहिँ हामीले जुन 14 महाधिवेशन क्रियाशील भरिसके त्यसलाई यथावत राखौँ, त्यसलाई फेरि अपडेट नगरौँ, त्यसलाई फेरि वडामा गएर नगरौँ, त्यसलाई भइसक्यो त्यसलाई चाहिँ यथावत राखौँ र अरू जति नयाँ क्रियाशील तपाईँ थप्नुहोस्, तपाईँ अपडेट गर्ने अध्याय जे भने गरे पनि हुन्छ, अध्यावधि गर्नु छ त्यो जुन पुरानो त आफै आफै गर्नु, त्यसलाई फेरि वडामा गएर हामी चुनावमा प्रतिस्पर्धा गर्न चाहँदैनौँ भन्थ्यो। अनि तेस्रो के छ भने उहाँको यो चाहिँ तयारी समिति बनाएर अधिवेशन दिए चाहिँ मिलेर तोकौँ, यीमा त यो त मिलाउनु कुरा हो नि, किनभने गिजाबाबुले विधान उहाँले हिजो पनि बोल्नुभयो गर्दा म विधानभन्दा माथि जान सक्दैन भनेर। जब पार्टीले क्राइसिस पर्छ, जब राष्ट्रमा क्राइसिस आयो विधान संशोधन गर्ने हो, विधानमा बाधा फुक्का भन्ने हुन्छ एउटा क्लज, त्यसमा टेकेर विधानलाई चाहिँ समय सापेक्ष परिवर्तन गर्ने हो। जस्तै गिजाबाबुले पार्टी फुट्दाखेरि शेरबहादुर देउवालाई ल्याएर 56 सालमा हामीले मिलायो नि, त्यहाँ वरिष्ठ नेताको प्रावधान थिएन विधानमा, अनि 46 भागबन्दा थिएन त गिजाबाबुले 46 भागबन्दा गर्नु, ल 40% तपाईँले 60% म, तिमीले त वरिष्ठ नेता पार्टीमा मिलायो नि, शेरबहादुर मिल्यो र हामी पार्टी पहिलो पार्टी बन्यो 56मा होइन। त्यत्रो 83 जित्यो नि गिजाबाबु दियो नि यो माओवादीलाई, त्यो संविधानमा थियो, अन्तरिम संविधान थिएन नि।
हजुर।
तर राष्ट्रिय क्राइसिस भएपछि उनीहरूले चाहिँ कसरी ल्याउँदा मेन स्ट्रिम भनेर गिजाबाबुले त्यो संविधानमै नभएको कुरा ल्याएर 83 सिट एमालेको सङ्ख्याको बराबर दिएर चाहिँ अझ एक बढी दिएको 82 83, एमाले 82 त्यहाँभित्र चुनाव जिताएको होइन, र उनलाई दिएर मिलायो भनेपछि नेताले गर्ने काम त्यही हो, नेतृत्वले गर्ने भने समय सापेक्ष विधान संशोधन गरेर सबैले मिलाएर लान्छ, गगन थापा सबै नेता हुन्छ। अनि एउटा विशेष माझ मात्रै नेता हो, एउटा सानो समूहको नेता हुनुभयो उहाँ त, बाहिर त उहाँकै भनेको छ 54% अथवा 57 भने
तर यहाँले अघि भन्नुभयो नि, जस्तो हिजो पार्टी एक ढिक्का हुँदा पनि बाहिर हल्ला थियो कि काङ्ग्रेस चाहिँ फुट्छ अरे, काङ्ग्रेस फुट्छ, फुट्दैछ भन्ने हल्ला पनि थियो। तपाईँहरूले सुन्नुभएको थियो कि थिएन?
होइन, हल्लामा त फुटाउने धेरै नै यो गरिरहेको होइन, फुटाउनु जस्तै गगन थापाले मिलाउनु चाहने मिल्थ्यो नि, हामीले अनुसार पार्टी होइन होइन फुटाउने भनेको गगन थापा लचिलो भन्ने पार्टी फुट्ने सम्भावना रहन्छ।
षड्यन्त्र भइरहेछ भन्ने सुनिन्थ्यो। कसले फुटायो त यो, कसले गर्यो षड्यन्त्र जस्तो लाग्छ
तर अहिलेसम्म हामीले अझ अब भोलिको अझ बृहत एकता भनेको छ हामीले, त्यहाँ शेरबहादुरले पनि एकता आह्वान गर्नुहुन्छ, हामी सबैले एकता कुरा गर्ने, अब त्यो एकताको पहल कदमी चाहिने हामीले लिइसक्यो, त्यसको रेस्पोन्स चाहिने सकारात्मक रेस्पोन्स चाहिँ गगन थापा हुनुहुन्छ, किन कोर्टमा बल उहाँ कोर्टमा छ अहिले हाम्रो एकताको, उहाँले त हामी मिल्न सक्दैन नि, किन उहाँ त अहिले अब एउटा वैधानिक प्राप्त भएको पार्टी सभापति हुनुभयो नि, थोरै मतले भए पनि।
भोलि?
तर अहिले चाहिँ सर्वोच्चमा जुन निस्सा दियो त्यो कारणले हामीले के भनेको छौँ, अहिले सबै कुरा रोक्नु, किन सर्वोच्चमा विचार भएपछि तपाईँ अधिवेशन गर्न पाउनुहुन्न।
भनेपछि अहिले तपाईँहरूको सिद्धान्त भनेको अब अहिले नरम हुने, सफ्ट हुने, अनि फेरि पार्टीलाई चाहिँ हाइज्याक गरेर गगन थापा र विश्वप्रकाशहरूलाई साइड लाउने हो।
खोइ हाइज्याक त कुरा हामी अधिवेशन भाग लिनु हो नि, मिल्यो भने त गगन भर्सस चाहिँ पुरानो नियमित सदस्यको बिचमा लडाइँ हुन्छ, प्रतिस्पर्धा हुन्छ होइन, त्यहाँ एउटा मात्रै सबै मिलेर इगो त अब त्यो कार्यक्रम निर्णय गर्ने हो, तपाईँले इगो राखेको हुन्छ, तपाईँले कार्यक्रम मन जित्नु सक्ने चुनाव जित्नुहुन्न नि, त्यहाँ त यहाँ पुरा गोप्य मतदान हुन्छ नि।
तर त्यो इगो होला नि हिजोको। भनेपछि यहाँ राजनीतिक खेल अब तपाईँहरूले सुरु गरिसक्नु भयो आजदेखि होइन त?
आजदेखि हामीले अस्ति भनिरहेको छ नि होइन, त्यो बेला हाम्रो उम्मेदवार त पूर्णबहादुर खड्का थियो नि, उहाँ लड्छ भनेको थियो नि, कार्यक्रम होइन कारबार कहाँ गगनले त चुनाव गर्नै दिएन नि, नियमित अधिवेशन बिचैमा हाइज्याक गरेर लग्यो नि होइन, भनेपछि चाहिँ नि त्यो अवस्थामा चाहिँ नि गगन थापाले गरेको होइन।
होइन, मलाई सक्नु पनि भएन नि त चलाउन।
तैपनि अब आजै भन्नु कमसेकम चाहिँ नि गगनजी त्यहाँ आइदिए भए एउटा मिलन बिन्दु हुन्छ नि, ए गगनको हाइट बढ्छ नि आज एयरपोर्ट, गगन थापा होइन आउनु भयो, गगन थापाले त्यसको कुनै पुरा आएको छैन, मेरो मेसेज जान्थ्यो नि, उहाँको राजनीतिक सल्लाहको थाहा छैन होइन, त्यो गलत हो उहाँको त्यो होइन।
आज आइदिएको भए, स्वागत गरेको भए।
कुनै आखिर हामी पार्टी फुटेको छैन अहिलेसम्म त, एउटै पार्टी हो होइन, पार्टीमा कहिले शेरबहादुर नेता होला, कहिले गगन थापा होला, कहिले हिजो चाहिँ सीता होला, के कृष्णसित लड्नुभयो लडेको छ नि, शेरबहादुरसँग लडेको होइन, हामी प्रकाशमा लडेको होइन।
होइन, उहाँले हिजैदेखि भन्नुभएको थियो त, हामी अब यो गएको डेट सकिएका नेताहरूलाई मान्दैनौँ, अपनाउँदैनौँ, तपाईँहरू रेस्ट गर्नुहोस्, हामीलाई सल्लाह दिनुहोस्।
अनि उहाँको ससुरालाई किन मानेको त अर्जुन नरसिंह केसीलाई?
ससुराल तपाईँहरूले नै उठाउनु भयो नि त, हिजो राखेको होइन र?
होइन, कसो उहाँको ससुरालाई किन त्यहाँ पनि उहाँले ट्राई गर्नुभयो दलको नेता बनाउनलाई। उहाँको ससुरा चाहिँ भिमसेन दास चाहिँ यङ छ त, गगन थापा चाहिँ यङ छ त, ससुरा चाहिँ नि बुढा नमान्ने, अनि त्यही ससुराको चाहिँ नेता जसको नमान्ने।
लेभलको नेतालाई नमान्ने।
अब उहाँ त कस्तो भयो त हेर्नुहोस्, ससुरा उठ्दाखेरि गगन थापा छोडेन ससुरालाई। शेरबहादुर टिमबाट महामन्त्री लड्दाखेरि गगन थापा आफै मान्नु मेरो शीतल टिमबाट लड्नुभयो र त्यसले अर्जुन दाईले धेरै घाटा भयो। किन अर्जुन दाई र गगन थापा नै संस्थापन हो नि, संस्था भोट त बाँडेन भने गगन थापा
तर त्यहाँनिर अब देखियो नि त, फेरि ससुराल त छोड्ने रहन्छन् भन्ने पनि देखियो नि त।
त्यही हो भने उहाँ चाहिँ नि एकदम आत्मकेन्द्रित महत्त्वकांक्षी नेता हो उहाँ। मैले हेर्दाखेरि है, मैले चाहिँ नि उहाँले स्टुडेन्ट लाइफदेखि हेरेको, उहाँ चाहिँ त्यो किसिमको, त्यो राम्रो हो, तर त्यो सीमा हुन्छ यसको चाहिँ नि होइन।
कसरी हुन्छ आफूलाई फाइदा हुने मात्रै।
र उहाँ कोसँग रहनुभयो? न शीतलसँग रहनुभयो जसको आज त्यो, न उहाँ चाहिँ नि शेखर दाससँग रहनुभयो महामन्त्री उहाँको, न प्रकाश मानसँग लड्नुभयो, प्रकाश टिममा जानुभयो, न आर्जु राणासँग, आर्जु राणाको कारणले उहाँ आर्जु राणाको कारणले उहाँ संयन्त्र बस्नुभएको छ, जसले चाहिँ भागबन्द गर्नु हुँदैन होइन, यो कम्युनिस्टसँग मिल्नु हुँदैन भन्ने मान्छे, अनि त्यही संयुक्त सरकारमा उहाँ संयन्त्र बसेर क्याबिनेट स्तरको एउटा संयन्त्रमा बसेर उहाँ बस्नुभएछ।
जसो तपाईँहरूले चाहिँ अहिले,
त्यो बेला आर्जु राणा ठिक, शेरबहादुर ठिक छ।
तर तपाईँहरूले यसो भन्दै गर्दा नि उहाँको आफ्नै तर्क छ। उहाँले भन्नुभयो यदि काङ्ग्रेस अहिलेकै अवस्थामा चुनावमा गएको भए त एक सिट पनि आउँदैन थियो, मैले त यति भए पनि ल्याएँ भन्नुहुन्छ नि त उहाँले त।
त्यो कहिले त्यो कुरा कसले पत्याउँछ? शशाङ्क हार्छ चुनावमा?
होइन, शशाङ्कको मात्र कुरा होइन, त्यहाँ त धेरै नेता हारे त, केपी ओली हारिसके।
पाउन मैले यहाँ सुन्नु, हार्दैन। सुदूरपश्चिममा शेरबहादुर दाईकै कमान्डमा छ, त्यहाँ जित्छ।
त्यो हिजो थियो होला, आज त रासोपाको हुइम चलेको थियो नि त।
अब हेर्नु गगन थापा किन गगन थापा हुइमचलाई उसले उहाँले बचाउन सक्यो त? इतिहासमा अहिलेसम्म नभएको चाहिँ हार हामीले बोक्नु पऱ्यो। कसको नेतृत्वमा? गगन थापा नेतृत्वमा। उहाँको पुरानो उम्मेदवार भनेको हो होइन, होइन काङ्ग्रेस भनेको अर्कै हो, त्यो माओवादी हार्नु भनेको अर्कै हो होइन।
काङ्ग्रेस मात्रै हार्यो यता माओवादी हार्यो, एमाले हार्यो,
हामी भनेको अहिलेसम्म पार्टीमा जहिले पनि एक नम्बरमा आउने पार्टी, हामी जहिले पनि एक नम्बरमा, अहिलेसम्म दोस्रो नम्बर भएको छैन।
अनि सधैँ आउँछ त।
हो आउँछ, हामी दोस्रो होला, तर आज गगन थापाले जहाँ जहाँ निर्वाचन क्षेत्रमा भाषण गर्यो त्यो क्षेत्र सबै निल, एउटा सिट पनि जितेन। जहाँ उसले पाइल टेकेको छ त्यहाँ हारेको छ, जहाँ उसले पाइल टेकेको छ कर्णाले पाइल टेकेन उहाँले, पूर्वको चाहिँ पहाडीलाई त्यहाँ जितेर आएछ। र उहाँले मधेस हाम्रो एउटा भोट ब्याङ्क हो, मधेस शून्य यसपालि, काठमाडौँ जिल्ला शून्य, काठमाडौँ जिल्ला शून्य यसपालि, बागमती शून्य, एउटा रसुवा जितेछ होइन, पदाधिकारी शून्य, कुनै पद जित्न सकेन।
आफै हार्नुभयो नि उहाँ आफै हार्नुभयो त। हजुर,
ऊ आफै हारेपछि गगन थापा कसो नेता हुन्छ? गगन थापा बरु त्यो शेरबहादुरले चुनाव भाग लिए भए उहाँको टिमहरू धेरै जिते आउँथ्यो होला होइन, जसले पहिले पहिले पनि जित्यो के सुदूरपश्चिमले चाहिँ होइन, पूर्वमा बरु एमाले बलियो छ पूर्वतिर पहाड इलाकामा, तर सुदूरपश्चिम तराईमा हिजोको त हो नि होइन, त्यो परिणाम देखायो नि।
त्यो हिजो थियो के, हिजो थियो। अनि यो चुनावले त एमाले पनि सकियो, काङ्ग्रेस पनि सकियो।
शेरबहादुर नेतृत्वमा हुँदाखेरि हामीले स्थानीय निकायमा बहुमत थियो हाम्रो, प्रदेशमा बहुमत, केन्द्रमा बहुमत, आज कहाँ छ त बहुमत? गगन थापा नेतृत्व चलाउँदाखेरि मोस्ट अनसक्सेसफुल प्राइम मिनिस्टर सभापति, अहिलेको इतिहास सबभन्दा असफल सभापति भनेको गगन थापा हो। त्यो दाँतले देखाउँछ, त्यो तथ्याङ्क देखाउँछ। मैले आफूले भनेको तथ्याङ्क हेर्नुहोस् न, उहाँले प्रमाण गर्न सक्यो त? हिजो शेरबहादुर देउवाको टाइममा चाहिँ नि पपुलर भोट हाम्रो 27 लाख थियो, आज त्यो 17मा झऱ्यो होइन।
हजुर,
हिजो शेरबहादुर देउवा आउँदाखेरि चाहिँ हामीले चाहिँ दोस्रो, अब दोस्रोमा त मैले अब कोही रेसमा सिङ्गल पनि दोस्रो हुन्छ होइन।
दोस्रो त भयो नि त, दोस्रो त हुनुभएको छ तपाईँहरू, सिङ्गल गर्नु दोस्रो हुन्छ।
त्यस कारण चाहिँ उहाँ चाहिँ असफल नेता हो कि। त्यहाँ अझै पनि समय बितेको छैन। म चाहिँ तपाईँकै यो मिडिया मार्फत भन्न चाहन्छु, उहाँले इमिडिएटली शेरबहादुरले उहाँले एयरपोर्टमा आउनु भएन, घरमा गएर उहाँको स्वास्थ्य के छ भने उहाँले जानकारी राख्नुपर्छ, दाइलाई कस्तो छ।
हजुर, भनेपछि अझै पनि अब तपाईँहरू शेरबहादुर देउवालाई नै अघि सारेर जानुहुन्छ।
शेरबहादुर देउवाको सानो हुन्न, शेरबहादुर देउवाको ठाउँमा त उसले छोडिसक्यो नि, उसले उहाँ लड्नु पाउनै हुन्न विधानले, दुई पटक भए तिनपल्ट लड्नु पाउन्न।
हजुर
उहाँले अस्ति कार्यवाहक सभापति पूर्णबहादुर खड्का दिइसक्यो, तपाईँ अगाडि बढ्नुहोस् भनेर होइन, बढेकै छ उहाँ कार्यवाहक सभापति पनि हुनुहुन्छ अहिले पनि होइन। तर अहिले चाहिँ निर्वाचन त्यो अदालतले चाहिँ नि गगन थापाले जुन चाहिँ नि वैधानिक प्राप्त त्यो चाहिँ क्वेसनेबल भएको हुनाले उहाँले पार्टी त्यो हाम्रो चुनदेवीको कार्यालय गगन थापाले शशाङ्क कोइरालाको हस्तलिखितबाट तपाईँले अब सबै कार्यक्रममा रोक्नुहोस्, अदालत निर्णय आएपछि मात्रै हामी फेरि त्यो बारे सोध्नु पनि पठाएको छ, त्यो सही कुरा हो। अदालत विचार भएपछि अधिवेशन गर्नु पाएन नि होइन, त्यो चाहिँ नि हाम्रो माग हो अहिले।
हजुर, तर धेरैले अब आज देउवाको आगमनसँगै पुराना दलका नेताहरू अलिकति खुसी भएको जस्तो देखिन्छ होइन? अब हिजो यदि देउवा भएको भए काङ्ग्रेस एमाले पनि मिल्न सक्थ्यो, एमालेसँग मिल्न सक्थ्यो भन्दाखेरि
यहाँ सुन्नु, शेरबहादुर दाई नआउँदाखेरि नै हामीले गगन थापाको कदम चाहिँ नि वैधानिक छैन हामीले सुरु गरिसक्यौँ। त्यसमा सबै नेताहरू एक ठाउँमा थियो, सितौला, प्रकाश मान्जी, विनेन्द्र, शशाङ्क, शेखर, पूर्णबहादुर खड्का, हामी विश्व दिवसमा पहिला एउटा मञ्च आयो नि होइन, त्यो व्यवस्थापन सब मैले गरेको त्यो बेला थियो नि। त्यो भने हाम्रो लडाइँ गगन थापाले अवरोध गरेको, तपाईँ पार्टी मिलाउनुहोस् है, यत्रो पार्टी मिल्दाखेरि हाम्रो यो अवस्था हो, भोलि पार्टी फुट्दाखेरि तपाईँ एउटा चिन्हबाट लड्नुहुन्छ, म अर्को चिन्ह, अर्को बिचमा फुट्यो, अर्को मान्छे हाम्रो भोट बाँडिन्छ काङ्ग्रेसको डेमोक्रेट भोट त भनेपछि त्यो न गगन थापा हितमा हुन्छ, न पार्टी हितमा, न राष्ट्र हितमा हुन्छ।
हजुर,
र कङ्ग्रेस पार्टी कमजोर, राष्ट्र कमजोर हुन्छ कि त्यही राष्ट्र कमजोर हुन्छ। बीपी कोइराला राजासँग हात मिलाउन आएको नि 3 सालमा इन्डियामा बस्नुभन्दा म राष्ट्रमा गएर राजासँग हात मिलाउनु पहिला राष्ट्र कमजोर भएको छैन अहिले त, कमजोर भएन।
भनेपछि अहिले राष्ट्र कमजोर भएको छ काङ्ग्रेस।
अहिले हेर्नुहोस् त, तैँले चिनलाई दबाब दिएछ, त्यो तिब्बतको चाहिँ थिएन, त्यस्तो थिएन, हामी हुन त्यस्तो एउटा ब्यालेन्समा थियो इन्डिया र अहिले भन्नु इन्डियाले चाहिँ पनि हामीले के विश्वास नगर्ने, चाइनाले विश्वास नगर्ने होइन।
हिजो तपाईँहरू हुँदा पनि थियो नि त्यो त, थिएन?
इन्डियाले किन विश्वास चुजी नक्स निकाल्यो, केपीले विश्वास गरेन। अब चाइनाको चाहिँ टिबेट मुभमेन्टलाई सपोर्ट गरिदियो अहिलेको सरकारले
जस्तो अघि यहाँले ब्यालेन्समा थियो भन्नुभयो नि, यदि हिजो ब्यालेन्समा थियो भने कङ्ग्रेस, एमाले, माओवादीका शीर्ष नेताहरूमाथि अस्ति किन आक्रमण भयो?
होइन। त्यसमा त केपी ओलीको अलिकति चाहिँ नि सोच नपुगेको। नेपालको परराष्ट्र नीति भनेको हामीले चाइना र भारतलाई जहिले पनि सन्तुलित राख्ने हो, उनीहरूको आत्मविश्वास जित्नुपर्छ हामीले, किनभने त्यो छिमेकी हो। त्यो हामीले अमेरिकाको आत्मविश्वास जितेर काम लाग्दैन, हामीले चाहिँ रसियाको आत्मविश्वास जितेर काम, किन हामीले सधैँ नजिक बस्ने राष्ट्र त चाइना र इन्डिया हो नि, उनीहरूसँग मनमुटाव भन्दा हामीले समस्या देखिरहेको छौँ, भोगिरहेको छौँ हामीले होइन, नाकाबन्दी भोगिरहेको छौँ हामीले होइन। अब चाइनामा त भौगोलिक रूपमा पनि धेरै कठिन छ, हिमालबाट छेकेछ, यो ठुलो चाहिँ पर्खाल छ हिमालको। तर इन्डिया त हाम्रो सहिलो एक्सेस छ नि, जात मिल्ने, धर्म मिल्ने, अनुहार मिल्ने, भाषा सबै मिल्ने हो नि। उनीहरूसँग मनमुटाव भने त्यसको चाहिँ नि भोगाइ हामीले भोग्नुपर्छ। त्यो हामीले भोगाए, यसपालि भोगेको हामी केपी ओलीले जुन चाइनामा गएर होइन बिआरएको कुरा उठायो होइन, चाइनासँग उसले बिआरए गर्यो होइन, र उसले त्यति मात्रै गरेन, यो ग्लोबल चाहिँ सेक्युरिटी एक्टमा चाहिँ साइन गर्यो, चाइनाको अम्ब्रेलाभित्र पस्न खोज्यो, अनि त्यो जापानको विरुद्धमा लडाइँ भएको उत्सवमा भाग लियो होइन। यी सबै कुरा भनेको चाहिँ नि यिनीहरू अपक्ष कुरा हो कि त्यहाँ दुइटै राष्ट्रलाई अपक्ष कुरा हामीले कहिले गर्नु हुँदैन। अहिले चाहिँ तिब्बतको जुन कुरा आयो नि, यहाँ दलाई लामाको बर्थडे मनायो, जबकि दलाई लामाले हामी रिकगनाइज गरेकै छैन नेपालले। हामीले वान चाइना पोलिसीमा विश्वास गर्ने राष्ट्र हो नि।
होइन, आफ्नो नेपालको हितको लागि कुनै कुरामा अडान लिनै हुँदैन र?
होइन, त्यो कुरा होइन, छिमेकीलाई चिराएर अडानले तपाईँ छिमेकीसँग बस्नुपर्छ।
जस्तो अस्ति बालेन शाहले छिमेकको सिमाना नेपालले नि मिच्यो भन्नुभयो, भनेपछि त्यो राम्रो चिडाउनु भएन, चिडिन्छ भनेर भन्नुभयो होला नि त्यो।
होइन होइन, चिनेको छैन। उहाँले त फ्याक्ट अहिलेसम्म कसैले नभनेको उहाँले भन्नुभयो नि, कि त उहाँले प्रमाण गर्नु पऱ्यो नि, त्यसको जवाब उहाँ आफै दिनुपर्छ। त्यो परराष्ट्र मन्त्री जवाब दिएर हुँदैन। तपाईँले बोलेको कुरा अरूले जवाब दिएर हुन्छ। तपाईँले कुन भावले बोलेको, कुन चाहिँ दातामा पाएर भनेको त त्यो बालेन शाहलाई थाहा हुन्छ नि, मिचेको छ वा छैन भनेको त त्यो शिशिर खनाललाई थाहा हुँदैन नि। तर उहाँको जवाब शिशिर खनाल दियो,
जस्तो तपाईँ पनि पटक पटक मन्त्री हुनुभयो, मिचेकै छ कि छैन नेपालले?
त्यस्तो मिचेको अहिलेसम्म हामीलाई थाहा छैन।
रक्षा मन्त्री हुनुभयो तपाईँ पनि,
त्यस्तो मिचेको अहिलेसम्म कुनै पनि नेताले भनेको छ नेपालको इतिहासमा भारतको मिचेको छैन। कहीँ कहीँ बोर्डरमा तलमाथि होइन, हाम्रो त आवत जावत छ नि होइन, कुनै चाहिँ अब त्यो पोलभित्र पस्यो होला, कुनै यता आएर आयो त्यस्तो होला, तर मिचेको भन्ने कुरा त्यो चाहिँ प्राविधिक रूपमा चाहिँ मिचेको छैन।
भनेपछि बालेनले गलत बोलेकै हो।
बारले गलत बोलेको थियो,
अब अन्त्य अन्त्यतिर आइसकेँ म है। अब धेरैलाई लागेको जिज्ञासा क्या, अब नेपाली कङ्ग्रेस फेरि एउटा उत्साहमा आज देखिएको छ, उत्साह देखाएको छ कङ्ग्रेसभित्र। अब देउवाको इन्ट्री भएसँगै अब राजनीतिक ध्रुवीकरण फेरि चेन्ज हुन्छ कि, फेरि सबै पुराना पार्टीहरू मिल्छन् कि, कङ्ग्रेसले गगन र विश्वप्रकाशलाई लखेट्छ कि, अब के हुन्छ, विश्वप्रकाश र गगनको अवस्था अब के हुन्छ भनेर पनि धेरैले चासो देखाइरहेछन्।
उहाँ त्यस्तो केही हुँदैन होइन। अब गगन जस्तो पूर्वाग्रह शेरबहादुर देउपा हुनुहुन्न होइन, र उहाँको छत्र छायामा अहिले काम हुन्छ,
अनि तपाईँ व्यक्तिगत रूपमा चाहिँ के भन्छ, लखेट्नुपर्छ कि पर्दैन?
लखेट्नु हुँदैन। गगनको पनि बाँचेको आफ्नो योगदान छ होइन। त्यो बेला सबैले मिलेर गिरिजाको नेतृत्वमा होइन,
अनि तपाईँहरूलाई त परेको छ नि, हिजो पार्टीमाथि चौतर्फी आक्रमण हुँदा ऊ पनि आक्रमणमै लाग्यो भन्ने त छ नि।
गगनले लखेटै बिग्रेको नि, सबैको योगदान उचित स्थानमा उचित समयमा कदर त हुनु पऱ्यो नि होइन। आज गगन थापा भीमसेन दासको त्याग तपस्या त्यति छैन जति शेरबहादुर दाईको, रामचन्द्र पौडेलको, अनि त्यो बेलाका तत्कालीन नेताहरू होइन, खुमबहादुर खड्का जसले जेल नेल प्लेन हाइज्याक समय गरेर नेताहरू छन् नि, त्यो त दुःख जेल नेल, हामीले त जेल मात्र भयो, नेल भोगेको छैन हामीले।
हजुर,
हामी त 33 सालपछि बीपी कोइरालाको आगमनपछि राजनीतिक वातावरण राम्रो भयो काठमाडौँ नेपालमा, त्यति पेलाइ भएन। त्यो 17 सालको साथीहरू धेरै पेलाइ छ नि होइन। अझ नेताहरू कोही कोही त श्रीमती नै पहिले गएछ, 12 वर्ष जेल श्रीमती छैन घरमा आउँदाखेरि, त्यसो पनि भएछ हेर्नुहोस् है त्यो पीडा।
भएको छ, काङ्ग्रेसको भित्र धेरै भएको छ।
तर त्यसका ती पीडाहरू त छन् नि, अनि ती पीडा बोकेर नेताहरूलाई चाहिँ अपमान गरेर तिमी बुढो हो अब पाखा लाग भन्नु भएन, उसलाई ससम्मान साथ चाहिँ बिदा गर्ने हो भने त्यो हो नि हाम्रो धर्म, हाम्रो संस्कृति भनेको।
हजुर, बिदा गर्नु पर्थ्यो।
अझ हाम्रो नेवारमा त वानप्रस्थ 77 वर्ष 7 महिना 7 प्लस 7 घरमा देउता मानेर पूजा लट रथ राखी तान लान्छ हामी बाजी बराजुलाई।
अब कसरी चेन्ज गर्नुहुन्छ त नेतृत्वभित्र? अब विशेष महाधिवेशन हुन्छ।
त्यस कारण चाहिँ अहिले सकभर अब हामी भोलि रात एकताकै आह्वान गर्ने हो, त त्यो एकतालाई गगनले सम्बोधन गर्ने निर्वाचन के अदालतको निर्णयभन्दा अगाडि त पार्टी मिल्यो भने सबभन्दा सुनमारी सुगन्ध हुन्छ। र भोलि फेरि पार्टीले एक पछि चाहे त्यो गगन पछि निर्णय होस् चाहे यता निर्णय होस्, त्यसपछि त्यो पार्टीले फेरि मिल्न गाह्रो हुन्छ।
फेरि अब भोलि तपाईँले एकताको अधिवेशन गर्ने हुनुभयो, एकता आह्वान गर्दै हुन्छ होइन, भेला गर्दै हुन्छ।
एकताको भेला भेला
अब उहाँहरू सहभागी हुनु भएन भने फेरि कङ्ग्रेस फुटको तयारीमा जान्छ,
होइन, उहाँहरू सहभागी हुनु परेन, उहाँहरूलाई हामीले आग्रह गर्ने हो होइन, मिलाउनुहोस् भनेर। अनि शेखरले भनिरहेछ, पूर्णबहादुर खड्का भनिरहेछ हामी पार्टी फुट्न दिन्न भनेर होइन, भनेपछि त भोलि उहाँहरू पनि आउने भयो एकता भेला भएको हुनाले।
आह्वान गर्नुहुन्छ।
त्यो एकताको भेलाले गगनले ल अब सबै कुरा त्यागौँ, अब हाम्रो नेता पनि आएछ, सबै एउटै छात्रामा बसौँ भनेर भने त भोलि गगन थापाले त्यो अधिवेशन जित्न सजिलो हुन्छ नि।
तपाईँहरू सबैजना गलेको हो यतिखेर? अब केही नगरे त नहुने भयो, पार्टी सिद्धिने भयो भनेर सबैजना अब अलिकति लाचार भएर ल मिल्नुको विकल्पै छैन भनेर।
गलेको होइन, भोलि पार्टी फुट्यो भने पार्टी फुटाउन धेरै मान्छे चाहिँदैन होइन, त्यहाँ चाहिँ असन्तोषमा जोड्दै जान्छ।
होइन, पार्टी त फुटे जस्तै छ नि अहिले।
फुटे जस्तो छैन, कहाँ फुटे जस्तो र फुटेकै छैन होइन।
कहाँ छ तपाईँको एउटा सीमित टिमले लिड गरिरहेछ।
पार्टीमा गुट गुट जहिले पनि हुन्छ, पहिले पनि भएकै हो नि गिरिजाको टाइममा शेरबहादुर छुट्टै कुरो, हाम्रो छुट्टै कुरो,
कहाँ दुईवटा मात्रै ग्रुप छ, तिन चारवटा ग्रुप थियो नि तपाईँहरूको।
त्यो पछि शीतलको त्यो त हाम्रो डिसाइडिङ फ्याक्टर भएर होइन, ताकि हाम्रो भोट चाहिँ नि जुन ठाउँमा शक्ति बढ्यो त्यहाँ खसाल्ने, अनि त्यसबाट चाहिँ नि आफ्नो साथीहरूलाई बचाउ गर्ने, त्यो एउटा रणनीति थियो होइन।
हजुर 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 हजुर।
पार्टी त ग्रुप ग्रुप हुन्छ भने त्यो त हाम्रो मातृका प्रसादको गिजा बीपी कोइरालादेखि नै त्यस्तो गुटहरू छ हाम्रो पार्टीभित्र, त्यो एउटा त्यो प्राकृतिक हो।
तर देउबाको इन्ट्री भएसँगै एउटा काङ्ग्रेसभित्र एक खालको आँट, भरोसा, हिम्मत चाहिँ आउने रहेछ होइन त। आजदेखि नेताहरू बोल्न थाले। अब
कहाँ बोल्दा हामी अस्ति बोलिरहेको छौँ, मैले कति बोलेको है, मैले अहिले आज तपाईँ जुन गर्नुबारे भने म त्यो धेरै पहिले भनेको छु।
कहाँ सुनेकै छैन त्यस्तो।
मैले पूर्णबहादुर खड्का भनेको छ एक महिना मलाई झुलाउने भेट्न आउने।
हजुर, आज अब देउवाले देख्छन् कि भनेर त्यहाँ लाइनमा हेर्नु मान्छेको हारालुस।
आज गगनको टिमको मान्छे धेरै आएछ, कतै गगन के त्यो अहिलेको मुद्दा शेरबहादुरको पक्षमा निर्णय हुन्छ भने डराएर, किन मान्छे लोभ लाभी पापीहरू धेरै छन् पार्टीमा होइन।
हजुर।
हामी गगन थापा कहाँ हाम्रो रुख चिन्ह र झन्डा हामी त्यहाँ गएनौँ नि, त्यो उहाँको गलत निर्णयमा हामी बस्यो नि होइन। तर धेरै साथी वडा अध्यक्षहरू, मेयरहरू होइन, उहाँहरू चाहिँ नि प्रदेशका मुख्यमन्त्रीहरू त गगनकै टिममा छ नि, अहिले अध्यावधि गरेको छ नि, हामीले गरेनौँ अध्यावधि। भनेपछि त्यो पार्टीमा जहाँ रुख छ जहाँ छिन् त्यहाँ अलिकति मान्छे आकर्षण हुन्छ।
होइन, यहाँ त अवसरवादी देखियो। हिजो चाहिँ गगनसँग बस्दा फाइदा हुन्छ भनेर धेरैजना गयो होइन।
अवसरवादी छ,
आज फेरि अब गगन सिद्धिन्छ है, देउवा आएपछि अब के हुन्छ हुन्छ भनेर भन्ने फेरि त्यहाँ लाइन गयो,
त्यो त देख्यो। आज एयरपोर्टको चाहिँ मासले त्यो देखाएछ होइन, गगनले हाम्रो नेता बोल्ने मान्छे पनि त्यहाँ मैले भेटेँ होइन, त्यहाँ के भन्छ चुनदेवी कार्यालय नआउने मान्छे पनि धेरै देखेँ होइन।
देखायो नि होइन। अब गगन सिद्धियो भन्ने भइसक्यो धेरैलाई,
त्यो भने के भने मान्छेले चाहिँ आकलन गर्छ, अब चाहिँ नि यता बसे खैरियत छैन, अब सम्भावना उता छ है, अहिलेदेखि नै मुख देखाउँ भनेर पनि आएको होला।
मुख देखाउन आज गए। जस्तो अब तपाईँहरूको अरू पार्टीसँग मिल्ने सम्भावना चाहिँ कतिको हुन्छ? जस्तो हिजो एक्ला एक्लै जाँदाखेरि जुन खालको अवस्था बेहोरो पार्टीले, अब एमाले, काङ्ग्रेस, माओवादीसँग यो कतिको मिल्ने सम्भावना छ?
होइन। अरू पार्टीसँग अहिले छ, अहिले होइन, सबैसँग मिल्नुपर्छ। कङ्ग्रेस पार्टीले कारण आज यो मुलुकमा गणतन्त्र आएको हो, त्यसमा होइन।
सबैभन्दा धेरै मिस त केपी ओलीले गर्नुभएको होला देउवा नहुँदा। देउवाको अनुपस्थितिमा जुन खालको उहाँले भोग्नु पर्यो।
होइन त्यो त प्रचलन पनि गरेको अस्ति भन्यो नि, त्यहाँ मेरो उमेरको मान्छे नै छैन, म एक्लै पऱ्यो भनेर मसँग समकालीन नेता त्यहाँ हुनुहुन्न।
अनि चुनावमा भन्न खोजेको, चुनावमा पनि एउटा सहकार्य हुन्थ्यो नि त, उहाँ भइदिएको भए।
अनि चुनावमा सहकार त हामीले त्यो गोलाहरू भएको महासमितिले निर्णय गर्छ। अब चाहिँ हामी चुनावमा कार्यक्रम गर्दैनौँ भनेर होइन। सरकारमा चाहिँ मिलिजुली सरकार बन्छ, भोट पुग्दैन, तर अहिले त राष्ट्रपति त्यो पनि चाहेन नि होइन। जब भोट पुग्दैन अरू पार्टीसँग मिलेर सरकार बनाउने हो, तर चुनावमा चाहिँ नि अब मिल्ने सम्भावना चाहिँ कमै छ।
कमै छ।
त्यो हामीलाई ठुलो घाटा भएछ होइन। अब विचार नमिल्ने होइन, कल्चर नमिल्ने पार्टीसँग जोडेर कसरी भोट माग्ने? जिन्दगीभर काङ्ग्रेस भोट दिएको मान्छेले कसरी माओवादीले भोट दिने?
भनेपछि अस्तिको घटनाले तपाईँहरूले सबक चाहिँ सिक्नुभयो।
धेरैले त्यो सिकेको थियो नि। त्यो चाहिँ वास्तवमा सरकार।